नमस्कार, म Bharat Paudel, clean energy international private लिमिटेडमा म प्रबन्ध निर्देशकको रूपमा कार्यरत छु र यो सेक्टरमा, यो इलेक्ट्रिक सवारी साधनको सेक्टरमा 2065 सालदेखि म कार्यरत छु र हाम्रो इलेक्ट्रिक भेहिकल्स इम्पोर्टर तथा म्यानुफ्याक्चर एसोसिएसनमा सचिवको पदमा रहेर कार्यरत छु। र सुरुका वर्षहरूमा चाहिँ इलेक्ट्रिक सवारी साधनहरू कम क्यापेसिटीका भए पनि अहिले पछिल्लो समयमा चाहिँ पेट्रोल र डिजेल बराबरका क्यापेसिटीका समेत इलेक्ट्रिक बाइकहरू आएका छन् र हामी कहाँ त्यो सँगै बिस्तारै सम्पूर्ण क्यापेसिटीमा चाहिँ electric two wheeler, three wheeler, four व्हिलरहरू available भइसकेको अवस्था छ भने हामी कहाँ बजार, त्यसपछि ग्राहकको आवश्यकता र सबैलाई मध्यनजर गरेर विभिन्न व्यवसायहरूले विभिन्न मोडल क्यापेसिटीका लिएर आउनु भएको छ। विभिन्न तिनवटा कम्पनीको इलेक्ट्रिक स्कुटरहरू रहेको छ, लुयान, लेभनिङ र ग्रिन सिटी। ग्रिन सिटीमा चाहिँ इलेक्ट्रिक स्कुटर र साइकल दुईवटा क्याटेगोरी छ भने हामीले पछिल्लोचोटि नेपालमै म्यानुफ्याक्चरिङ गरेको साइकलहरू पनि बनाउँदैछौँ र यो विशुद्ध नेपालको परिवेश माटो सुहाउँदो हिसाबमा चाहिँ हामीले निर्माण गर्दैछौँ र यो तुरन्त हामी सायद यो साउनको पहिलो हप्तातिर लन्च पनि गर्दैछौँ। हामी कहाँ इलेक्ट्रिक साइकल चाहिँ एकचोटि चार्ज गर्दाखेरि 40देखि 45 किलोमिटर चल्छ। यसको क्यापेसिटी 350 what छ र यसलाई चार्ज गर्नलाई 4-5 घन्टा लाग्छ भने यसमा लिथियम आयन, पछिल्लो टेक्नोलोजीको लिथियम आयन ब्याट्री युज भएको छ। यो चाहिँ यसको लाइफ 2-3 वर्षभन्दा बढी चल्छ र लिथियम आयनको कुरो गर्दाखेरि चाहिँ स्कुटरहरूमा पनि लिथियम आयन ब्याट्री भएको छ भने यसको क्वालिटी अनुसार चाहिँ यो 2-3 वर्षदेखि 7-8 वर्षसम्म चल्ने हुन्छ र नेपालमा इलेक्ट्रिक स्कुटरमा चाहिँ 4-5 वर्ष चल्ने लिथियम आयनहरू युज भएको छ भने हामीले पछिल्लो समय चाहिँ धेरै लामो समयसम्म लिड एसिड ब्याट्री चाहिँ बेच्दै आइरहेका थियौँ र लिड एसिड ब्याट्रीको चाहिँ लाइफ नर्मल्ली 2 वर्ष हुन्छ। लिड एसिडलाई चाहिँ नर्मल्ली जुनसुकै क्यापेसिटीको ब्याट्री भए पनि यसलाई चाहिँ 4-5 घन्टामा चार्ज गर्न मिल्ने गरी चाहिँ हामीले चार्जरहरूको चाहिँ क्यापेसिटी मिलाएका हुन्छौँ र त्यही अनुसारको दिन्छ। लिड एसिडलाई फास्ट चार्ज गर्न मिल्दैन, फास्ट चार्ज गर्दाखेरि यसको लाइफ घट्ने हुँदाखेरि यसलाई फास्ट चार्जिङ गर्न मिल्दैन। र लिथियम आयन पछिल्लोचोटि हामी कहाँ चाहिँ फास्ट चार्जिङ अप्सन चार्जिङ स्टेसनहरूको चाहिँ कुरो आएको छ। लिथियम आयन सबैलाई फास्ट चार्ज गर्न मिल्दैन, त्यहाँ विभिन्न टेक्निकलहरू प्यारामिटरहरू हुन्छ। टेक्निकल प्यारामिटरहरू मिट भएको लिथियम आयनलाई मात्रै हामीले फास्ट चार्जिङ गर्न मिल्छ भने अब स्पेसली टु व्हिलरहरूमा चाहिँ अहिले फास्ट चार्जिङ अप्सन चाहिँ आइसकेको छैन र बिस्तारै त्यो आउने क्रममा छ र अहिले हामी कहाँ भएको लिथियम आयन पनि 4-5 घन्टामै चार्ज गर्ने गरी चाहिँ त्यो डिजाइन भएको लिथियम आयन ब्याट्री हो। विगत 15 वर्षदेखि हामीले कम क्यापेसिटीका 350 वाटका इलेक्ट्रिक साइकल स्कुटरहरू बेचेका थियौँ। यसको चाहिँ 30-35 को स्पिड र एकचोटिको चार्जमा चाहिँ 40-45 किलोमिटर दिन्थ्यो भने पछिल्लोचोटि चाहिँ 350देखि 800, 1000, 1200, 1500, 2000, 3000 वाटका इलेक्ट्रिक स्कुटरहरू आएको छ भने म कहाँ चाहिँ अहिले 1000 वाटको, 1200 वाटको, 1500 वाटको र 2000 वाटको इलेक्ट्रिक स्कुटरहरू छ र यिनीहरूमा चाहिँ दुईवटा क्यापेसिटीकोहरू छ। एउटा चाहिँ 65-70 किलोमिटर छ भने अर्को चाहिँ 100 किलोमिटर छ। इलेक्ट्रिक स्कुटरहरू नर्मल्ली कम स्पिडमा चलाउँदाखेरि बढी राम्रो माइलेज आउने हुन्छ भने बढी स्पिडमा चलाउँदाखेरि कम माइलेज आउँछ र त्यसो हुँदाखेरि सम्पूर्ण इलेक्ट्रिक स्कुटर बिक्री गर्दाखेरि हामीले चाहिँ यसको टेस्टेड स्ट्यान्डर्ड अनुसार चाहिँ सम्ममा कम माइलेज, कम स्पिडमा चलाएर आउने माइलेजलाई हामीले ध्यान दिएर यसको माइलेजहरू भन्ने गर्छौँ र हाई स्पिड र काठमाडौँ जस्तो चाहिँ उकालो ओह्रालोमा चाहिँ अलिकति हामीले भनेको भन्दा कम माइलेज दिने गर्छ र नर्मल्ली अहिले हामीले बेच्ने सबै स्कुटरहरू चाहिँ 4-5 घन्टामा चार्ज हुन्छ। इलेक्ट्रिक स्कुटर किन भन्ने कुरो चाहिँ हामी 3-4वटा यसको दृष्टिकोणबाट हेर्न सक्छौँ। यो एकदम चलाउन सजिलो छ। एउटा पहिलो हिसाबमा चाहिँ पेट्रोल जस्तो चाहिँ चलाउन यसलाई अप्ठ्यारो छैन, एकदम चलाउँदा आनन्द दिने, यसको आवाज आउँदैन, अरू ध्वनिहरू आउँदैन, त्यसपछि धुवाँ आउँदैन, हामीले त्यसबाट मुक्त भएर आनन्द स्वर्गमा चलाए जसरी चलाउन सकिन्छ। त्यो भएर यसको एउटा पहिलो फ्याक्टर भनेको आनन्द आउँछ र दोस्रो फ्याक्टर यो इन्भाइरोमेन्ट फ्रेन्डली छ, यसले चाहिँ धुवाँ धुलो प्रदूषण गर्दैन। त्यसो हुँदाखेरि हाम्रो काठमाडौँ जस्तो चाहिँ यो कचौरा जस्तो चाहिँ भ्यालीको लागि चाहिँ एकदम उपयुक्त छ। हामी प्रदूषणबाट विश्वकै टप ऱ्याङ्किङमा पर्ने राजधानीको रूपमा सूचीकृत छौँ। यो एकदम किफायती छ। पेट्रोल आजको दिनमा 180 रुपियाँ पर लिटर पेट्रोल छ भने 180 रुपियाँको 1 लिटर पेट्रोलले बाइक स्कुटरहरूको माइलेज 30 देखि 40 किलोमिटर छ र त्यही कम्पेयर गर्ने हो भने इलेक्ट्रिक स्कुटरको मूल्य यदि त्यसमा प्रयोग भएको ब्याट्रीले दिने टोटल माइलेज, त्यसले जति आयु छ त्यतिसम्ममा यसको पुरा पेट्रोलसँग कम्पेयर गर्ने हो भने त्यसले आफ्नो मूल्य बराबरको पेट्रोल रिप्लेस गर्छ। अर्थात् तपाईँले चाहिँ एउटा स्कुटी किन्नुभयो, तपाईँले चाहिँ अर्को पेट्रोलवाला किन्नुभयो भने तपाईँले त्यो इलेक्ट्रिक स्कुटर चलाउँदाखेरि त्यसले जति समयसम्म यसले चाहिँ माइलेज दिन्छ त्यति समयसम्म तपाईँले पेट्रोल किन्नुभयो भने त्यति बराबरको त्यो स्कुटीको मूल्य बराबरको तपाईँले पेट्रोल हाल्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि तपाईँले एउटा इलेक्ट्रिक स्कुटर किन्नु र पेट्रोल किन्नुमा चाहिँ धेरै फरक छ। इक्जाम्पलको लागि तपाईँले दिनको 1 लिटर मात्रै पेट्रोलको हिसाब गर्नुहुन्छ भने लगभग लगभग 180 हुन्छ भने अब वार्षिक यसको हिसाब गर्नुभयो, 2 वर्षको हिसाब पेट्रोलको हिसाब अनि त्यसपछि त्यसमा लाग्ने मोबिल अन्य सर्भिस चार्जहरू सबै जोड्नुभयो र त्यसको अनि डिप्रिसिएसन पनि जोड्नुभयो भने हामीले अहिले बजारमा उपलब्ध गराएको इलेक्ट्रिक स्कुटरको मूल्य बराबर हुन आउँछ। यसको अर्थ तपाईँले 2 वर्ष पेट्रोल हाल्ने पैसा र अन्य खर्च बराबर इलेक्ट्रिक स्कुटर प्रत्येक 2-2 वर्षमा नयाँ फेरिराख्न सक्नुहुन्छ। यो सेक्टरमा काम गर्दै गर्दाखेरि सरकारले 2071 सालमा वातावरण मैत्री यातायात नीति 2071 लिएर आएको थियो। त्यसमा चाहिँ सन् 2020 सम्ममा चाहिँ नेपालमा 20% इलेक्ट्रिक भेहिकल पुर्याउने भनेर चाहिँ सरकारले त्यसमा एउटा टार्गेट लिएको थियो। त्यो नीति लिएर आउनमा चाहिँ इलेक्ट्रिक भेहिकल म्यानुफ्याक्चर तथा इम्पोर्टर एसोसिएसन इभीम्यानले चाहिँ प्रमुख भूमिका खेलेको थियो र electric vehicle manufacture and importer एसोसिएसनले सरकारलाई इलेक्ट्रिक भेहिकल सम्बन्धी चाहिँ नीति निर्माण तथा यसका सञ्चालन र यसका अन्य पक्षहरूको चाहिँ राय सल्लाह सुझावहरू दिँदै आएको छ र यसमा चाहिँ आवश्यक पहल कदमी गर्दै आएको छ र त्यसमा म सचिवको रूपमा कार्यरत रहेर त्यसमा सहभागी भएको छु र सरकारको विभिन्न तहहरू यससँग सम्बन्धित भौतिक तथा योजना मन्त्रालय अन्तर्गत यातायात व्यवस्था विभाग, वातावरण मन्त्रालय र अन्य मन्त्रालयहरूमा चाहिँ यसका सेवा सुविधाहरू, यसलाई आवश्यक छुटहरू र विभिन्न यसका पूर्वाधार निर्माणको लागि चाहिँ आवश्यक पहल र आवश्यक अन्य विषयहरू उठानमा चाहिँ हामीले भूमिका खेलिरहेका छौँ। इलेक्ट्रिक सवारी साधनमा पछिल्लोचोटि पेट्रोलको भाउको वृद्धिसँगै चाख उल्लेख्य वृद्धि भए पनि विगत 15 वर्षको अनुभवलाई हेर्ने हो भने चाहिँ बिस्तारै क्रमिक रूपमा यो वृद्धि भएको छ र नेपालको इतिहास जाने हो भने विश्वमै उदाहरणीय रूपमा चाहिँ सफा टेम्पूको रूपमा विक्रम टेम्पूलाई कन्भर्जन गरेर 1995मा चाहिँ सफा टेम्पूको रूपमा नेपालमा काठमाडौँमा सञ्चालन हुन थालेपछि त्यसको सङ्ख्या 714मा पुगेर सीमित हुन पुग्यो। सरकारले विभिन्न कारणले चाहिँ यसको सङ्ख्या बढाउनलाई चाहिँ अब उपयुक्त वातावरण निर्माण गरेन र यो आजको दिनमा पनि 714बाट बरु कम भएको छ, वृद्धि भएको छैन। त्यसपछि पछिल्लोचोटि 2 व्हिलर 3 व्हिलर रिक्साहरूको रूपमा चाहिँ तराईतिर चाहिँ 40,000 भन्दा बढी इलेक्ट्रिक रिक्साहरू आजको दिनमा सञ्चालन छ भने पछिल्लोचोटि electric bus, electric car, electric अरू कार्टहरू पनि सञ्चालनमा छन्। पछिल्लोचोटि साझा यातायातले इलेक्ट्रिक बस लिएर आएको छ भने सुन्दर यातायातले पनि इलेक्ट्रिक बस ल्याएर सञ्चालन गरिरहेको छ भने अन्य यससँग सम्बन्धित व्यवसायहरूले इलेक्ट्रिक माइक्रो भ्यान, इलेक्ट्रिक ट्रकहरू पनि ल्याउनु भएको छ र इलेक्ट्रिक माइक्रो भ्यानहरू पनि सुन्दर यातायात, दिगो यातायात, त्यसपछि इको भिजनरी कम्पनीहरूले लिएर आएर अहिले राम्रोसँग सञ्चालन गरिराख्नु भएको छ। त्यसो हुँदाखेरि यसको समग्र विकासमा प्राइभेट सेक्टरले धेरै उल्लेखनीय भूमिका खेलेको छ भने सरकारमा चाहिँ बाह्य तहबाट चाहिँ एकदम राम्रो पोलिसी देखिए पनि आन्तरिक रूपमा चाहिँ सरकारबाट स्पष्ट नीति नभएको हुँदाखेरि चाहिँ आज पनि स्पष्ट रूपमा अगाडि बढ्न सकेको छैन। सरकारले केही छुटहरू प्रदान गरेको छ, त्यो कारणले आजको यो स्थितिमा चाहिँ इलेक्ट्रिक सवारी साधन आइपुगेको छ। तर सरकारका आफ्नै विभिन्न समयमा गरेका निर्णयहरू र विवादास्पद निर्णयहरूको कारणले चाहिँ यो स्पष्ट रूपमा चाहिँ अगाडि कसरी जान्छ भन्ने कुरा आजको दिनमा पनि स्पष्ट भन्न सकिने अवस्था सिर्जना भएको छैन र सरकारले निर्णय गर्ने, त्यसबाट पछि हट्ने र विभिन्न समयमा चाहिँ यसका निर्णयहरूमा चाहिँ कार्यान्वयनमा चाहिँ उदासीनता देखाउने हुँदाखेरि चाहिँ यसमा चाहिँ स्पष्ट भएर सम्पूर्ण ऊर्जा लगाएर व्यवसायहरू चाहिँ अगाडि बढ्न नसकेको स्थिति छ। इलेक्ट्रिक सवारी साधन सम्बन्धीको कुरो गर्दाखेरि चाहिँ हामी कहाँ पछिल्लोचोटि जुन इलेक्ट्रिक सवारी साधनहरू आएको छ यसमा चाहिँ राम्रा नराम्रा दुवै पक्षहरू चाहिँ उल्लेख्य रूपमा वृद्धि भएको छ र यसका केही राम्रा पक्षहरूमा चाहिँ यो वातावरण मैत्री, इकोनोमी किफायती छ, त्यसपछि चलाउन सजिलो छ र हाम्रो दीर्घकालीन रूपमा हेर्दाखेरि चाहिँ यो देशको लागि चाहिँ यो बाह्य पेट्रोलको अभाव, अन्य अभावबाट सिर्जना भएको स्थितिबाट चाहिँ स्वावलम्बन स्थितितिर जानलाई चाहिँ यसको अति नै महत्त्वपूर्ण भूमिका छ र यसले नेपालकै ऊर्जा खपत गरेर नेपाललाई चाहिँ ऊर्जा सङ्कटबाट चाहिँ यसलाई जोगाउने हुँदाखेरि चाहिँ यसको एकदम महत्त्वपूर्ण भूमिका छ भने पछिल्लोचोटि नेपालमा चाहिँ विभिन्न व्यवसायहरूको प्रवेश र सरकारको स्पष्ट नीति नभएको कारणले यसमा केही कमजोरीहरू पनि सँगै आएका छन्। ती कमजोरीहरूको कारणले गर्दाखेरि चाहिँ हामी कहाँ केही शङ्काहरू उत्पादन भएको छ र कमजोर यसमा पछिल्लोचोटि देखिएको लिथियम आयन ब्याट्री को हामीले कुरो गर्नुपर्ने हुन्छ। यसमा विभिन्न देशहरूमा लिथियम आयन ब्याट्री पड्केको, त्यसपछि आग लागि भएको भन्ने पनि सुन्न पाइन्छ। त्यसमा के हो भने हामीले के बुझ्नुपर्छ भने लिथियम आयन ब्याट्री सेन्सिटिभ चिज हो र यसमा टेक्निकल्ली सेफ्टी चिजहरूमा चाहिँ ध्यान दिएन भने चाहिँ त्यो रिस्क अलिकति बढी हुन्छ र रिस्क फ्री लिथियम आयन ब्याट्रीहरू पनि छन् र हामी सस्तो नाउँमा चाहिँ धेरै सस्ता ब्याट्रीहरू र टेक्निकल्ली चाहिँ त्यसलाई चाहिँ रिस्क मिनिमाइज गरेको चिजहरूलाई ध्यान दिएनौँ भने त्यस्ता रिस्कहरू आउने हुँदाखेरि चाहिँ त्यो टेक्निकल्ली रिस्क मिनिमाइज गरेका चिजहरूको प्राइसिङ अलिकति माथि हुने हुँदाखेरि चाहिँ हामी कहाँ प्राइसिङ सस्तो खोज्ने तर चाहिँ त्यसका क्वालिटीका आधारहरूलाई चाहिँ नखोज्ने परिपाटीले गर्दाखेरि चाहिँ त्यस्ता सस्ता चिजहरू आएको कारणले रिस्क अलिकति वृद्धि भएको हो र त्यसलाई चाहिँ यदि क्वालिटीको सामान लिएर आउने हो भने ती रिस्कहरू चाहिँ मिनिमाइज गर्न सकिने अवस्था छ। इलेक्ट्रिक सवारी साधन चाहिँ विगत हामीले 15 वर्षदेखि नै यसलाई आवश्यक सर्भिस र यसका पार्ट्सहरू उपलब्ध गराउँदै आएका छौँ र हामी कहाँ एकदम प्राविधिक रूपमा दक्ष प्राविधिकहरूले यसको सर्भिस दिइराख्नु भएको छ र विभिन्न समयमा विभिन्न कम्पनीहरू आउने जाने क्रम रहे पनि हामीले चाहिँ विभिन्न कम्पनीहरूलाई सम्पूर्ण नेपालमा भित्रिएका हाम्रो क्षमताले भ्याएसम्म सम्पूर्ण कम्पनीहरूलाई चाहिँ सर्भिस र यसका पार्ट्सहरू उपलब्ध गराउने कोसिस गरिरहेका छौँ भने हामीले यहाँबाट सेल्स गरेका, यस कम्पनीबाट सेल्स गरेका इलेक्ट्रिक सवारी साधनहरूलाई चाहिँ सम्पूर्ण रूपमा पार्ट्सहरू उपलब्ध गराइराखेका छौँ। पछिल्लोचोटि हामीले इलेक्ट्रिक सवारी साधनहरूमध्ये टु व्हिलरमा चाहिँ ग्रिन सिटी इलेक्ट्रिक साइकल जसको आजको बजार मूल्य चाहिँ 75,000 छ, त्यो बिक्री गरिरहेका छौँ भने त्यसैको ग्रिन सिटीकै इलेक्ट्रिक स्कुटर छ 1,40,000 यसको मूल्य छ भने लुयान इलेक्ट्रिक स्कुटर छ यसको 1500 वाट छ भने यसको मूल्य 1,75,000 र लेभनिङ इलेक्ट्रिक स्कुटर छ यसको मूल्य 2,40,000 र टेल्जी इलेक्ट्रिक स्कुटरको चाहिँ 1,60,000। यी मूल्यका हामी इलेक्ट्रिक स्कुटरहरू अहिले बिक्री गरिरहेका छौँ भने विभिन्न समय समयमा यसका मूल्यहरूमा चाहिँ उतार चढाव हुँदै रहन्छ। क्लिन इनर्जी इन्टरनेसनल अनामनगर हनुमान थानदेखि उत्तरपट्टि 100 मिटर अगाडि अवस्थित छ। यो सोरुम विगत 15 वर्षदेखि नेपालको पहिलो सोरुमको रूपमा, इलेक्ट्रिक भेहिकलको सोरुमको रूपमा अहिलेसम्म सञ्चालनमा छ भने यसबाट तपाईँले इलेक्ट्रिक सवारी साधनहरूको सर्भिसदेखि स्पेयर पार्ट्सहरू सम्पूर्ण रूपमा उपलब्ध छ। यहाँहरू मेरो सोरुममा आएर विभिन्न ब्रान्डका स्कुटरहरू हेरेर तपाईँले चुज गरेर खरिद गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।